पास गरिदिएँ मैले।
मलाई चाहिँ किन केटीको मात्र पर्छ?
आँखा यी दुई आँखा फिमेल भएपछि आउँदैन नि।
त्यो केटाकै भयो नि।
उहाँको त्यो एक्सप्रेसन नै अलिकति डिफ्रेन्ट टाइपको छ है, त्यही पनि I will try है। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो।
ओढेर घुङ्घट निस्कनु प्रिय, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ।
कुरा चाहिँ के हुन्छ सेड्रिनाजीसँग?
त्यस्तो आइहाल्यो मात्र हो। अनि त्यो पछि मिस त अभियसली भइहाल्छ।
कृशलजी र सेड्रिनाजीको जोडीलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँहरूको जोडी तपाईँको भ्यूमा कस्तो लाग्छ?
यो चाहिँ थम्नेलमा भन्ने छ।
बगेको सिनमा हात समाउनु पाएको थियो, त्यो उनीहरूलाई याद आयो।
स्ट्रिट होइन, त्यस्तो त होइन,
अलिअलि दारी झुङ्गा पनि आएको छ।
हजुर, पहिलाभन्दा
पहिलाभन्दा अलिक ठुलो पनि
अलि दारीको रेट पनि बसेछ।
एक वर्ष।
भयो नि त।
सुरु हुँदैछ, उहाँहरू चाहिँ एकअर्काको स्केच बनाउँदै हुनुहुन्छ। 3 minute time.
My name is Krishal Kandel. Ramkrishna Dahal.
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
आफ्नो चिनेर कति मजाले खाइदियो। मै रुन्छु, मै पागल हुन्छु। नेपाल आइडल आयो, अडिसन दियो, गोल्डन माइक पनि पाएँ। एकदम 75 साल चाहिँ मेरो लागि चाहिँ एकदम फ्रुटफुल।
75 एकदम राम्रो शुभ भयो होइन। शुभ हुनुको कारण नेपाल आइडल।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको मेरो बसाइमा चाहिँ यहाँहरूकै लोकप्रिय दुईजना स्पेसली गेस्ट हुनुहुन्छ, जो चाहिँ नेपाल आइडलबाट चाहिँ एकदमै यहाँहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। यहाँहरूले एकदमै रुचाउनु भएको र यहाँहरूले धेरै माया गर्नुभएको, त्यसपछि उहाँहरूलाई धेरै देखिएको छैन र उहाँहरू गीत सङ्गीतको जर्नी के कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र विशेष अपडेट यहाँहरूलाई आज हामी विशाल चौतारीबाट दिँदैछौँ। यति बेला हुनुहुन्छ क्युट भनौँ कृशलजी हुनुहुन्छ अनि अझ भनौँ स्मार्ट हुनुहुन्छ हाम्रो मिनराजजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
विशाल चौतारी हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्ते।
Happy new year first of all दुवैजनालाई।
हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर।
सेम टु you अनि सबैजनालाई।
सबैजना विशाल चौधरी हेर्नुहुने, विशाल चौधरीलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली सङ्गीत मन पराउनु हुने सबैजनालाई नयाँ वर्षको एकदम धेरै धेरै शुभकामना।
ओके, सँगै भन्नुहोस् न यसपालि न्यु इयर कस्तो भयो तपाईँलाई?
न्यु इयर राम्रो भयो, प्रोग्रामहरू थियो, प्रोग्रामहरू गरियो। इभमा पनि प्रोग्राम थियो, प्रोग्राम गरियो, सबैजनाको माया पाइयो। न्यु इयरको दिनमा पनि प्रोग्राम थियो, त्यहाँ पनि गइयो। राम्रो भयो, जो सबैजनाको माया, सबैजनाको साथ पाएर जो हामीलाई चाहिने त्यही हो होइन, एकदम राम्रो भयो भनौँ।
ओके, तपाईँको
हामी दुइटा एकदम सँगै थियौँ अनि प्रोग्राम पनि सँगै गऱ्यौँ, अनि उहाँको जस्तो हो मेरो पनि त्यस्तै भयो, एकदम राम्रो भयो।
प्रोग्राममा सँगै हजुर सेम हो। पछिल्लो समय सँगसँगै देखिन्छ, सँगै बस्दै हुनुहुन्छ अहिले
सँगै भन्नु पऱ्यो।
हजुर हजुर हजुर।
अहिलेलाई चाहिँ। ओके, जस्तै भनौँ न अब यो 75 साल चाहिँ तपाईँको कसरी बित्यो भन्नुपर्दाखेरि?
75 साल फ्रुटफुल रह्यो है। म 75 सालभन्दा अगाडि भनौँ न, त्यो बेलामा चाहिँ अहिलेको जस्तो चाम छ, अहिले जुन मिनराज छ त्यो अभियसली पनि थिइनँ, म एउटा नर्मल थिएँ। 75 सालमा चाहिँ सबैजनाले चिन्नुभयो, नेपाल आइडल आयो, अडिसन दियो, गोल्डन माइक पनि पाएँ। त्यसपछि अरू प्रोग्रामहरू गर्न पाइयो, धेरै दर्शकहरूसँग भेट्न पाइयो। एकदम 75 साल चाहिँ मेरो लागि चाहिँ एकदम फ्रुटफुल, एकदम राम्रो भयो।
75मै नेपाल आइडल भएको नि, 75।
75मै भएको।
ओके, अब झन् नयाँ नयाँ प्लानसहित, नयाँ वर्षसहित, नयाँ जोस जाँगरसँग अगाडि बढ्दै हुनुहुन्छ है। ओके, तपाईँको चाहिँ कसरी बित्यो भन्नु?
मेरो अनि हाम्रो 75 एकदम राम्रो शुभ भयो होइन। शुभ हुनुको कारण नेपाल आइडल, नेपाल आइडल सँगसँगै अनि यहाँहरूको माया।
ओके, पछिल्लो समय तपाईँलाई चाहिँ सेड्रिनाजीसँग एकदमै नाम जोडिन्छ होइन,
जुन इन्टरभ्यू मात्र आउँछ
भनौँ न एकदम जोडी जमेको छ भन्दै एकदम रुचाउनु भएको छ तपाईँहरूको जोडी र तपाईँको म्युजिक भिडियो पनि सँगै गर्नुभएको छ होइन। अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ स्टडीको लागि, सो कहिलेकाहीँ कुरा हुन्छ हुँदैन?
भइरहन्छ बेला बेलामा।
कतिको मिस गर्नुभएको छ अहिले?
अब बेला बेलामा भइरहेको छ होइन। अनि अब मिस त अभियसली गरिहाल्छौँ नि।
धेरै मिस गर्नुहुन्छ। के के कुरा हुन्छ विशेष?
मान्छे रातो भइसक्यो।
ओके, तपाईँहरू बिच कुरा चाहिँ के हुन्छ सेड्रिनाजीसँग?
त्यस्तो आइहाल्यो मात्र हो। अनि त्यो पछि मिस त अभियसली भइहाल्छ, किनकि हामीले मेरो पहिलो गीत उडेर घुँघटमा होइन फिचरिङ भएर गरेका थियौँ, अनि त्यो पलहरू याद त आइहाल्छ।
हजुर, ओके, जस्तै मिनराजीलाई सोध्नु पर्दा अब धेरै दर्शकजीहरूले चाहिँ रुचाउनु भएको छ है हाम्रो कृशलजी र सेड्रिनाजीको जोडीलाई, तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँहरूको जोडी तपाईँको भ्यूमा कस्तो लाग्छ भनिदिनुहोस् आज।
मेरो लागि एकदम प्यारो भाइ, ऊ एकदम प्यारो बहिनी भनौँ। भेट त भएको छैन उसँग, तर दुईजनाको जोडी चाहिँ अनस्क्रिन जोडी चाहिँ एकदम राम्रो देखेको छ। रियल लाइफमा they are very close friends होइन। त्योभन्दा माथि नसोचिदिनु होला कसैले पनि।
रियल लाइफमा जोडी कति जम्ला जस्तो लाग्छ?
यो चाहिँ थम्नेलमा भन्ने छ।
I don't know, अब मान्छेको त्यो भनौँ न, त्यो अब के लेखेको हुन्छ कस्तो हुन्छ भन्ने थाहा हुँदैन, तर एक्ज्याक्टली यही भनेर भन्न सकिँदैन। अनस्क्रिन जोडी राम्रो देखेको थियो, सबैजनाले मन पराउनु भयो। क्युट कृशल क्युट सेड्रिना त्यो गीतले त्यो कारणले पनि गीत चल्यो। कृशलको स्वर पनि थियो त्यसमा, अर्जुन दाईको, त्यसपछि निर्वेश दाईको सङ्गीत र शब्द थियो। एरेन्ज गोपाल रसाइलीले गर्नुभएको थियो, एकदम मिठो राम्रो गर्नुभएको थियो। दिपक आचार्य दाईको भिडियो पनि एकदम उत्कृष्ट बनेको थियो। ओभरअल सबै राम्रो भएको थियो। कृशल र सेड्रिना जे होस् अनस्क्रिन जोडी चाहिँ एकदम राम्रो देखेको थियो, सबैले माया गरिदिनु भयो होइन, एकदम राम्रो देखेको थियो।
ओके, जस्तै उहाँसँग भिडियो गर्दाको अनुभव के कस्तो रह्यो तपाईँलाई? फर्स्ट टाइम पनि थियो होइन?
मेरो फर्स्ट टाइम थियो। अब कस्तो भयो भने रमाइलो भयो होइन। अब दिपक दाईले एकदम गाइड गरिराख्नु भएको थियो दुवैजनालाई, अनि सँगै काम गर्नलाई एकदमै रमाइलो भयो।
हजुर, एकदम त्यो यादगार पल चाहिँ के रह्यो?
त्यो बग्गीको सिनहरू अनि त्यो लास्टको पार्टको छ नि त्यो स्ट्रिट
बगेको सिनमा हात समाउनु पाएको थियो, त्यो उनीहरूलाई याद आयो।
होइन त्यस्तो त होइन। अनि
हजुर हजुर
अनि त्यो स्ट्रिट चिल्ड्रेनको जुन हाम्रो त्यो पनि एकदमै राम्रो पनि छ, अनि त्यो पनि याद आउँछ होइन।
हजुर,
अनि त्यही कुराहरू याद आउँछ धेरै।
ओके, त्यही गीत सुनौँ न त अब है, तपाईँ पनि साथ दिनुहुन्छ?
हुन्छ स्योर,
ओढेर घुँघट निस्कनु प्रिया, ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया।
हस्, धेरै मिठो।
एकदम मिठो छ नि। ओके, अब मिठो गीत यताबाट त सुनियो, अब हाम्रो बाँकी हुनुहुन्छ मिनराजी, उहाँ पनि आफ्नो पालो कुर्दै हुनुहुन्छ, उहाँबाट पनि एउटा मिठो गीत सुनौँ न त।
म चाहिँ दिवस गुरुङ दाईको यो गीत चाहिँ नेपाल आइडलमा हुँदाखेरि मैले पहिल्यै सुन्न त सुनेको थिएँ। यो गीत चाहिँ दिवस दाईको म एकदम ठुलो फ्यान हो। प्रशान्त तामाङले गाउनुहुन्थ्यो हामी आइडलमा हुँदाखेरि, अनि त्यो उहाँले पनि एउटा जे होस् भनौँ न रिभाइज गराइदिनु भएको थियो, त्यही गीत गाउन चाहन्छु है। म रुन्छु, मै पागल हुन्छु रुने मन बुझाउने जल बुन्छु जल बुन्छु, आकाशैभरि 9 लाखे तारा एक तारा जुनसित, आकाशैभरि 9 लाखे तारा एक तारा जुनसित, हजारौँ तिर हजारौँ माया, हजारौँ तिर हजारौँ माया, प्रीति लौ कुनसित यो मायालाई जाउँ भन्दा भन्दै दुनियाँले चल पायो नभन्दै। Thank you.
यति मिठो गीत सुनाउनु भयो है। ओके, अब केही रमाइलो कुराहरू पनि जोड्छु, सँगसँगै हुनुहुन्छ है। पहिलाभन्दा एकअर्कामा बस्दाखेरि के के कुरा हुन्छ तपाईँहरूको, के कसरी बितिरहेछ दिनहरू, कसरी अगाडि बढिरहेछ?
हामी चाहिँ अहिले रिसेन्टली अब हाम्रो दुईजनाको डुएट गीत आउँदैछ बरिलै भन्ने टाइटलमा। निरपेश उप्रेती दाइले नै सङ्गीत तथा शब्द गर्नुभएको, पुरुषोत्तम सुवेदीज्यूको म्युजिक एरेन्ज छ त्यसमा। त्यस्तै त्यो गीत चाहिँ आउँदैछ हाम्रो चाँडै, अब वैशाखको पहिलो हप्तातिर हाम्रो रिलिज गर्ने प्लान छ। त्यो बाहेक धुर्मु सुन्तली फाउन्डेसनको लागि हामीले प्रोग्रामहरू गराएका छौँ। 3-4 ठाउँमा प्रोग्राम भयो। अब चाहिँ चितवन र धादिङमा पनि गर्ने चाहिँ हाम्रो प्लान छ। दाईहरूसँग कुरा भइसकेको छ, उहाँहरू पनि रेडी हुनुहुन्छ। राम्रो काम हो, राम्रो कामको लागि म किन नाइ भन्छु र भन्ने त्यो हिसाबले कुरा गर्नुभएको छ दाइले। अब सायद एक गीतको लागि बिजी भइन्छु होला, अनि त्यसपछि यही धुर्मु सुन्तली फाउन्डेसनको लागि पनि बिजी भइन्छु होला।
ओके, तपाईँको चाहिँ दिन कसरी के कसरी बितिरहेछ अगाडि?
भएको जस्तै हो, हामी सँगै छौँ।
सँगसँगै हुनुहुन्छ है?
अनि फन्ड कलेक्सन धुर्मु सुन्तली फाउन्डेसनको लागि फन्ड कलेक्सनमा हामी सँगै प्रोग्राम गरिरहेछौँ।
हजुर
अनि अब चाहिँ भ्यालीमा मात्र नभइकन बाहिर चितवन अनि धादिङ आफ्नो
पहिला आफ्नै गृह जिल्लाबाट, त्यसपछि अरू ठाउँमा पनि गर्ने हाम्रो प्लानिङ छ।
प्लान छ। त्यही हो, राम्रो काम हो होइन।
हजुर।
अनि सब हामी लगायत सबैजना अनि भद्रगोल टिमले नि हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। अनि त्यही हो।
ओके, पहिलाभन्दा आफूले आफूलाई चाहिँ के चेन्ज आयो जस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ?
अब सिङ्गिङ पनि चेन्ज पाइरहेको छु होइन,
अलिअलि दारी जुङ्गा पनि आएको छ।
हजुर, पहिलाभन्दा अलि दारीको रेटी पनि बसेछ।
पहिलाभन्दा अलिक ठुलो पनि भयो नि त,
एक वर्ष ठुलो पनि भयो।
कति वर्ष पुग्नुभयो?
18।
18। Oh my God, true है।
हजुर। अनि 18 पुगेँ अनि अलिक ठुलो भएर होला, त्यही हो।
हजुर,
अनि सिङ्गिङमा चेन्ज छ, म आफैमा पनि चेन्ज हुँदैछु, त्यही हो।
के के चेन्ज हुँदै हुनुहुन्छ आफैमा चाहिँ?
दारी बिस्तारै आउँदैछ होइन, अनि कपाल नि बिस्तारै बढ्दैछ,
उमेर बढ्दैछ।
दारी आएको कारणले जिम्मेवारी पनि बढ्दैछ।
जिम्मेवारी पनि बढ्दैछ, त्यही हो।
लेडिज फ्यानहरूको रिक्वेस्ट कति आउँछ, म्यासेजहरू, प्रस्तावहरू?
आउँछ, बेला बेलामा आउँछ, माया गर्नुहुन्छ, त्यही हो।
माया एउटा फ्यानको मायाको रूपमा मात्र लिनुहुन्छ? त्यस्तो स्पेसल प्रस्तावहरू आएको छ कि छैन?
हजुर, अब त्यस्तो स्पेसल त धेरै आउँदैन होइन, तर उहाँहरूले नि एकदम पोजिटिभली माया गर्नुहुन्छ अनि मलाई रुचाइदिनुहुन्छ होइन, मेरो स्वरलाई मन पराइदिनुहुन्छ, त्यही हो।
हजुर, ओके, जस्तै तपाईँको चाहिँ के के चेन्ज आयो जस्तो लाग्छ त, तपाईँले पनि भनिदिनुहोस्।
अब नेपाल आइडल आइसकेपछि एक तरिकाले भन्नुपर्दा प्रोफेसन पनि चेन्जै भयो। पहिला टिचिङ गर्थेँ, जुन भनौँ न एउटा फेभरेट प्रोफेसन थियो, त्यो अहिले कन्टिन्यू गर्नु पाएको छैन। तर यता आइसकेपछि अलिकति जिम्मेवारी बढेको चाहिँ आफूलाई नै महसुस भएको छ। अलि पहिल्यैदेखि सोसल वर्कमा अलिकति म इन्ट्रेस्ट राख्ने मान्छे, त्यतातिर पनि म अलिकति लम्किँदैछु। त्यही हो, अब सिङ्गिङमा चाहिँ अलिकति बढी फोकस भइएको छ अहिले, यो म्युजिकल फिल्डमा अलिकति बढी फोकस भइएको छ। मेन चेन्ज भनेको त यही नै हो। पहिला चाहिँ जस आफ्नो लागि गाइन्थ्यो होइन, अब बसिन्थ्यो।
ओके, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? एज थाहा पाउनु सबैजना।
म 26 वर्ष पुगेँ। हजुर।
किन हाँस्नुभयो? के कारण?
होइन, अझ बुढो देखिनुहुन्छ त्यही भएर।
ए, त्यही भएर हाँस्नुभएको। ओके, अब भने हामी गीत सुन्ने क्रम जारी नै छ, नयाँ अपडेटहरू जारी नै छ। यति बेला हामीसँग दुईवटा गेम छ, हामी गेम खेलौँ पहिला, एकदम इन्टरटेनमेन्टको लागि यो रमाइलो गेम।
हुन्छ।
हामी यति बेला चाहिँ मिनराजजीले चाहिँ कृशलजीको स्केच बनाउनु पर्ने हुन्छ अनि कृशलजीले चाहिँ मिनराजजीको स्केच बनाउनु पर्ने हुन्छ अनि लास्टमा आफ्नो सिग्नेचर, आफ्नो साइन पनि गर्नुपर्ने हुन्छ। 3 मिनट समय हुन्छ है,
पढ्न छोडेको 2-3 वर्ष
3 मिनट समय हुन्छ। रेडी हुनुहुन्छ?
कृष्णको चित्र बनाउनु पर्ने।
हजुर, स्केच।
यो ड्रइङ चाहिँ म एकदम ब्याड छु है।
ओके, हजुर, रमाइलो। तर 3 मिनट समय हुन्छ, सुरु
सिधा फर्किन्न।
अब खै कसरी बनाउने हो?
सुरु हुँदैछ। उहाँहरू चाहिँ एकअर्काको स्केच बनाउँदै हुनुहुन्छ। 3 मिनट टाइम।
मान्छे सानो सानो छ, सानै बनाऊ है फोटो।
ओहो, यस्तो इरेजर हुन्न? ए रहेछ।
छ त्यही।
3 मिनट है।
हजुर, 3 मिनट, 3 मिनटमा लगभग 1 मिनट जान लागिसक्यो। कृशलजीको फर्स्ट हुनुहुन्छ क्या?
मेरो त यतिकै सादा बनाउला जस्तो छ। ओ my God,
हेर्न पाइँदैन, आफ्नो बनाउनु पर्ने हुन्छ। कृशलजी पर्फेक्ट हुनुहुन्छ जस्तो छ। ओके, अब भने हामीसँग लगभग 1.5 मिनट मात्र टाइम छ, तर 2 मिनट नै भनौँ न, 2 मिनट टाइम दिन्छु अब तपाईँलाई। My God. राम्रो हुँदैछ कृशलजीको। कृशलजीले फर्स्ट हुनुहुन्छ जस्तो छ।
के भन्यो भन्यो।
ओके, अब 1 मिनट, 1 मिनटमा तपाईँले आफ्नो साइन पनि गरिसक्नु पर्ने हुन्छ।
म यो चाहिँ फेस मात्रै बनाउँछु। उसको त कपाल मात्र बनाइदियो भने फेस आउँछ होला।
यसमा आर्ट बाई तपाईँको नाम अनि पिक्चरको को हुनुहुन्छ उहाँको नाम, तपाईँको अनि सिग्नेचर पनि गरिदिनुहोस्। यस, फाइनली टाइम अफ भइसकेको छ तर।
वाउ, कति फास्ट सकाउनु भयो उहाँले। ओके, उहाँको पनि हुँदैछ, केही टाइम मैले बढिदिएको छु। सक्यो। वाउ, ओके, फाइनली उहाँहरूले एकअर्काको स्केच बनाइसक्नु भएको छ। क्यामेरामा देखाउनुहोस् आफूले बनाउनु भएको स्केच चाहिँ। ओके, आज क्याप लाउनु भएको छ, त्यही भएर क्यापसहित बनाउनु भएको छ उहाँले चाहिँ।
Hello, my name is Krishal Kandel.
Okay, एकअर्काले हेर्नुहोस् न, तपाईँ आफू जस्तो लाग्यो कि लागेन यो स्केच?
0%।
0%। ओके, कृशलजीलाई चाहिँ आफ्नो कतिको लाग्यो?
यति मात्र मिल्यो कि मेरो दारी छ त्यति मात्र मिल्यो, अरू केही पनि मिलेन।
ओ, अनि तपाईँले चाहिँ कतिको आफू जस्तो लाग्यो?
कपाल अलिअलि मिल्न गएको हो, अरू सबै मिलेन।
के सेम हो?
होइन, अरू सबै कपाल मात्र अलिअलि मिल्न गएको, अरू त छैन।
ए ओके, एउटा गेम फाइनली सकिसकेको छ। फर्स्ट गेम हामीले फाइनली सकेका छौँ र दोस्रो गेम रहेको छ। आज केही एक्स्ट्रा गर्न खोजेका छौँ र यति बेला मेरो हातमा यो जुन छ पेपरमा हामीले केही लेखेका छौँ, यो म बिचमा राख्छु, उहाँहरूले एउटा लिनुहुन्छ र त्यसमा जे लेखिएको छ त्यो उहाँहरूले गर्नुहुन्छ। त्यो काम चाहिँ सुरु गरौँ। मैले राखिदिइसकेँ। रेडी हुनुहुन्छ?
कान्छु पहिला, कान्छु पहिला।
ओके, रेडी हुनुहुन्छ। दोस्रो गेम सुरु। ओम नमः शिवाय।
यो योगेश्वर अमात्य उहाँ पर्नु भएको छ।
योगेश,
उहाँको सिङ्गिङ स्टाइल त मलाई त्यति ल्याउन सक्दिनँ।
जस तपाईँले सक्नु भएन भने पास पनि गर्न पाइन्छ है।
के पास।
पास। मैले यही गर्नुपर्ने, यही गर्नुपर्ने।
हजुर, योगेश्वर अमात्यज्यूको चाहिँ गीत गाउनु पर्यो एउटा। अल्टिमेट च्यालेन्ज भयो क्या
होइन, उहाँको त्यो एक्सप्रेसन नै अलिकति डिफ्रेन्ट टाइपको छ है, त्यही पनि I will try है।
तपाईँहरूलाई आज यो डिफ्रेन्ट।
म ट्राई गर्छु, नरिसाउनु होला प्लिज।
ओके,
के त्यो पछिल्लो समय आएको त्यो पञ्चेबाजावाला गीत के अलिक कस्तो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै झस्कियो, यस्तै टाइपको।
हामी त हेरे हेरे भयो, कति राम्रो गर्नुहुँदो रहेछ। ओके, अब तपाईँको पालो तपाईँकै यसो पास गर्नु
ओके,
म चाहिँ पास मात्र गरौँ कि हो,
धेरै छैन, एक दुईवटा मात्र छ।
पास गरिदिएँ मैले।
के थियो? सेड्रिना शर्मा, उहाँको स्टाइलले एउटा गीत गाउनु पर्यो।
मैले पनि पास।
होइन, उहाँले पास गर्नुभयो, अब तपाईँले गाइदिनु, किनभने तपाईँको पास त उहाँले गाइदिनु भयो होइन,
पालाको पैसा तिर्नु पऱ्यो नि।
अब गर्नै आउँदैन मलाई,
नत्र उधारो आउँछ। ओके, ट्राई गर्नुहोस्,
डाइलग गरे पनि हुन्छ होला, गीतै गाउनु पर्छ भन्दा पनि त
हुन्छ। सक्नुहुन्छ भने गीतै डेडिकेट गरिदिनुहोस्, अब भएन भने डाइलग उहाँको
के भन्नु।
भएन त्यसो भने।
विशाल चौतारी हेरेर बस्नुभएका सबैजना दर्शकलाई नमस्ते।
डायलग भन्नुभयो क्या।
डाइलग पसिना आइसक्यो मेरो,
ओके ल, दुईवटा सक्यो, अब धेरै छैन,
अब त म ढुक्क छु।
अब ढुक्क छु।
अब धेरै छैन, पाँचवटा छ। ओ my God, देख्नुभयो।
कुन गीत छ राजा?
थाहा
ओके ल, नेक्स्ट
तिम्रो पालो
ए मेरै पालो हो।
तपाईँको पालो।
मलाई चाहिँ किन केटीको मात्र पर्छ?
मेलिना राईको एउटा गीत गाउनु। मेलिना राई
मेलिना राई, अब उहाँको गीत त एकदम सुन्छु होइन, एकदम मनपर्छ मलाई। अब ठ्याक्कै त्यस्तै निकाल्नु त मलाई आउँदैन। पास।
फेरि।
पास।
मेलिना दिजूको चाहिँ उहाँको भोइसको चाहिँ म ठुलो फ्यान होइन।
हजुर,
उहाँलाई मैले टिभीमा गीत गाएको त मैले अहिलेसम्म देखेको छैन, किनकि उहाँले प्रायः जसो भिडियोमा आफू बस्नुहुन्न नि त, मैले त्यो देखेको छैन। गीतहरू चाहिँ उहाँको धेरै सुनिरहेको छु। ठ्याक्कै एक्ज्याक्टली त नहोला होइन, अब किनकि अब मेल भोकलले फिमेल भोकल निकाल्ने गाह्रो पर्ला, त्यही नै I'll try है।
तिमीलाई बाटो फेऱ्यो भाइ।
मेलिना रे
जस उहाँ एकदम हिम्मतिलो हुनुहुन्छ, नमिले पनि ट्राई गर्दै हुनुहुन्छ। अब कृशलजी एउटा पनि पाउनु भएको छैन
त्यो एक्सप्रेसन चाहिँ मलाई त्यो आउँदै यो सक्दिनँ है, यो चाहिँ म जस्ट भोइस चाहिँ म ट्राई गर्छु है। अब
एक्स्ट्रा।
आउँदै आउँदैन फेरि फिमेल भोइसै आउँदैन क्या बुझ्न।
फिमेल भोइस
आँखा यी दुई आँखा, त्यही त फिमेल भोइसै आउँदैन नि।
यति केटाकै भयो नि। त्यसो भए अब
म उहाँकै गीत गाउँछु, त्यसो भए गीत मात्रै गाउँछु ठ्याक्कै। त्यो आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा न्याउली गायो तिमीलाई देखेरै मनै रमायो, पाउँछु हातमा पाउँछु तिमी छेउ आउँदा म त लजाउँछु, रातो चुरा हातमा चुरा चिनो मायाको के छ हजुर।
अहिले छ
वाह, ओके, उहाँले
मैले गीत आइडलमा पनि गाएको थिएँ, धेरै राम्रो मन पराउनु भएको थियो।
एकदम रमाइलो भइरहेछ। अब पालो तपाईँको।
मेरो पालो है।
हजुर
पास। यो चाहिँ सक्छ उसले, उदित नारायण झा। ए यो त मैले गर्नुपर्ने है,
हजुर,
त्यो सक्छ फेरि।
सक्छु, अनि फेरि मैले गर्नुपर्ने।
मैले गर्नुपर्ने यो त।
ओके ल,
उदित नारायण। पहराको छाती बिच, पहराको छाती बिच फुलेकोमा फुल आउँदै जाँदै गर्नु है, यस्तो के चाहिँ सकेसम्म हुने छैन जिन्दगीमा भुल, यस्तो टाइपको केही छ।
पर्फेक्ट। ओके, अब तपाईँको पालो। देखिन्छ क्या हो?
पास भन्नु नपाएँ है।
राजेश
कुन गीत छ?
तपाईँलाई जुन सजिलो लाग्छ
त्यो नाइ नहुनुलाको गीत नि गाउनु भएको छैन? कुन ख
दर्शन नमस्ते सुन न, पवनलाई गीत गाएको त बैगुनी रहेछु म।
उहाँको गीतको चाहिँ एकदम ठुलो फ्यान हो म होइन। उहाँको साउन्ड गीत भोइसको ए पास
यही गाउँ भन्ने चाहिँ भएन, पास गर्नुहुन्छ त?
होइन, कहाँ त्यस्तो हुन्छ जतिखेर पनि पास। त्यो त गेमै नखेल्नु भइहाल्यो नि। At least try something, at least try something.
उहाँलाई चाहिँ एकदम गाह्रो भएछ क्या आज।
हाँसेर गाउनुहुन्छ उहाँले पनि होइन, मजाले हाँसेर गाउनुहुन्छ।
जस्ट ट्राई मात्र गर्छु है त म। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला।
वाउ, ट्राई गरेपछि नसक्नु के छ। ओके, पालो अब मिनराजीको पर्फेक्ट, एकदम रमाइलो हुन्छ। अब दुईवटा लास्टमा आइसकेको छ, दुईवटा मात्रै छ। के हो त्यो चाहिँ? ओके, न्यु वज्रचार।
अब उहाँको चाहिँ टप 20, टप 12देखि टप 20को कन्टेस्टेन्टहरूले एउटा गीत गर्नुभएको थियो, नेपाल आइडलमै गर्नुभएको थियो, त्यो रेकर्ड गराएर गर्नुभएको थियो। त्यो गीत म ट्राई गर्छु। उहाँले आएर चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो कि, अनि त्यो सिकाउने बेलामा चाहिँ त्यो ठ्याक्कै सम्राटले अझ एकदम बेस्ट गर्थ्यो, न्युज सरको एकदम बेस्ट गर्थ्यो। म ट्राई गर्छु है।
हस्।
हामी नेपाली, हाम्रै हो नेपाल, तराई पहाड हिमाल, यस्तो थियो। नयाँ नयाँ दिनले नयाँ दिन खुल्छ, नयाँ हावा
घामले दिन खुल्छ, नयाँ हावाले फुल नयाँ फुल्छ,
हामी नयाँ हौ पहिले, अनि बन्छ बन्छ है, अनि
अनि बन्छ बन्छ है, अनि बन्छ बन्छ है, बन्छ है नयाँ नेपाल।
बन्छ है नयाँ नेपाल। यस्तो थियो, यस्तो थियो।
वाउ, पर्फेक्ट। ओके, अब एउटा लास्ट हाम्रो कृशलजीको पालोमा छ।
रामकृष्ण ढकाल।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
आफ्नो चिनेर कति मजाले गाइदियो।
Thank you.
Wow, okay, दोस्रो गेम पनि हामी फाइनली पास गरिसकेका छौँ। कस्तो लाग्यो दुईटै गेम?
रमाइलो भयो।
कस्तो लाग्यो?
एकदम रमाइलो।
कहिले गर्नुभएको थियो स्टेजहरू?
आफ्नो फोटो पनि हेरियो होइन, यस्तो रहेछु म, ह्यान्डसमै रहेछु म।
ओरिजिनल हो क्या?
अनि जोस हुन त अब कति पनि मिलेन होला होइन, तर पनि जोस ट्राई गरियो, हजुर नयाँ गेम खेलियो होइन, खुसी एकदम रमाइलो।
ट्राई हो, नौलो नयाँ अनुभव। ओके, जस्तै नेपाल आइडलको स्टेजबाट हाम्रो मिनराजीलाई चाहिँ धेरै दर्शकहरूले एकदमै रुचाउनु भएको थियो। त्यो ठुलो हुन्छ नि नेपाल आइडलको त्यो विजेता भएको पनि हेर्न चाहनुहुने धेरै दर्शकहरू पनि हुनुहुन्थ्यो। अनफर्चुनेटली यहाँलाई चाहिँ बिरामी भएर स्वरको कारणले प्रब्लम भएर चाहिँ आउट हुनुभयो, त्यसपछि दर्शकहरू चाहिँ एकदम यहाँको अफिसियल गीतको वेटिङमा हुनुहुन्थ्यो होइन, बसिराख्नु भएको छ अझै पनि, तर अलिकति लेट भयो कि भन्ने उहाँहरूको एउटा धारणा पनि। सो यहाँको अफिसियली गीत आउन चाहिँ किन टाइम लाग्यो, के थियो यो कारण?
अब गीत अफिसियल भन्नाले अब पहिला त हामी यो एउटा राम्रो गीत पाइयो, निर्वेश दाइले दिनुभयो, राम्रो गीत पाइयो, गीत सुनियो, मन पनि पर्यो, अनि त्यही गीत गर्ने भनेर त्यसको लागि प्रिपरेसन गर्दाखेरि अलिकति जे होस् टाइम लाग्यो। चाँडै नै आउँदैछ नयाँ गीत कृशलको र मेरो भोइसमा त्यो गीत चाँडै, हजुर डुएटमा चाँडै नै आउँदैछ त्यो गीत। त्यो पछि सोलोको पनि त्यो कुरा भइसकेको छ, त्यसको लागि पनि प्रिपेयर हुँदैछु। मिलेसम्म जेठसम्ममा मेरो निकाल्ने प्लान छ। अब हेर्दैछौँ समयले के कस्तो साथ हुन्छ।
नयाँ कोसेली। ओके, तपाईँको फ्यानहरूलाई नयाँ कोसेली अब चाँडै ल्याउनुहुन्छ, डुएट चाहिँ अब चाँडै आउँदैछ।
हजुर हजुर हजुर, डुएट त अब लाइक एक हप्ता 10 दिन जस्तोमा आइपुग्छ। अब त्यो चाहिँ रिलिज चाँडै नै रिलिज हुन्छ त्यो चाहिँ।
जस्तै अब कृशलजी चाहिँ आइडलपछि एकदमै कान्छा सिङ्गर भनेर पनि चर्चा पाउनुभयो होइन, र आइडलपछि पनि एकदमै चर्चा कमाउनु भएको छ। सो यो कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँको यो चर्चाको विषय?
यो सबै माया पाउनुको कारणै नेपाल आइडल हो होइन। अनि सबैजनाले एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
हजुर
कान्छो भएर पनि फाइदा त्यो भएको होला होइन।
हजुर,
सबैजनाले मन पराइदिनु भएको छ। अब मैले मेरो विचार भनेकै, मेरो एउटा लक्ष्य भनेकै अब नेपाली साङ्गीतिक आकाशमा एउटा राम्रो होइन योगदान दिने हो। अनि अब मैले सके त एकदम राम्रो राम्रो गीतहरू यहाँहरूमाझ राख्दै जाने नै छु। अनि अब यहाँहरूले अब कतिको रुचाइदिनुहुन्छ होइन, आशा छ आगामी दिनमा पनि एकदमै माया गरिदिनुहुन्छ। त्यही हो, धेरै मायाको अपेक्षा राखेको छु।
ओके, दर्शकहरूले यो पुरा गरिदिनुहुन्छ। जस्तै अब तपाईँहरूको चाहिँ टप 10 टप 15 को चाहिँ एकदम फ्यामिली जस्तै हुनुहुन्थ्यो सबैजना होइन, यो अब अहिलेको समयमा चाहिँ कतिको कुराकानी हुन्छ, तपाईँहरूको दोस्ती के कस्तो छ आइडलबाट बाहिरिसकिएपछि चाहिँ?
हुन्छ, मजाले हुन्छ। अस्ति भर्खर पनि हाम्रो लगभग म यहीँ काठमाडौँ एक हप्ता जति भयो म आएको, एक गीतको सिलसिलामा आएको थिएँ। सुबिनसँग, त्यसपछि अमितसँग, सुमितसँग त हिजो अस्ति पनि भेट भयो। अमित, त्यसपछि विश्वास, विक्रम, जस भेट भइरहेको छ। अस्मितासँग चाहिँ कुरा मात्र भइरहेको छ, त्यस्तो भेट भएको छैन। अस्मिता र निलिमासँग कुराहरू मात्र, त्यो हामी कन्ट्याक्ट मात्रै छौँ, तर त्यो भेटघाट चाहिँ हुन पाएको छैन। नर्मल्ली भनौँ न सबैजना अरू अरू धेरै राम्रो राम्रो साथीहरू, जस्तै अघि मैले नाम लिएँ जस्तै प्रशान्त अनि शङ्कर दाई हुनुहुन्थ्यो हाम्रो हामीसँगै बस्नुहुने, अनि त्यसपछि गएर अर्को सुमन परियार बहिनी, त्यसपछि स्वस्तिका, सृजना, सम्राट, रवि, सबैजनासँग कुराकानी हुन्छ।
कुरा चाहिँ भइरहेछ।
हजुर हुन्छ, मजाले हुन्छ।
ओके, जस्तै कृशलजीसँग चाहिँ को कोसँग कुरा हुन्छ, भेटघाट कतिको हुन्छ?
निलिमा दिदी अनि अस्मिता दिदीसँग बेला बेलामा भइरहेको हुन्छ। अनि दाईहरूसँग त धेरै जस्तो भेटी नै रहेको हुन्छ।
बिस्तारै होला अब बिदा एउटै भएपछि।
अच्छा,
ओके, अघि जस
कुशल पटेलसँग भेट भइरहेछ।
सँगसँगै पनि अब हामी लगभग अन्तिम चरणमा पनि छौँ, फेरि पनि तपाईँहरूबाट त लाग्छ सधैँ गीत सुनिरहँ जस्तो, तर पनि अझै यहाँहरूको दर्शकहरूको लागि एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
दाई अघि त मेरो थियो, अहिले त।
गीत सोच्नुपर्छ कि फेरि। हाम्रो झलकमान गन्धर्वज्यूको गीत अहिले हाम्रो के अरे बङ्गलादेशी एकजना कलाकार अर्को मुखर्जीले चाहिँ यो गीत गाउनुभएको थियो। एकदम अहिले एकदम फेमस गीत भनौँ न, सबैजनाले रुचाउनु भएको गीत। ट्राई गर्छु है, त्यो त ट्राई मात्रै गर्छु। आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ होला र साइली म जस्तो जावाको, के माया गर्थ्यौ होला र साइली म जस्तो जावाको, तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, हो तिमीले माया नगरे पनि गर्छु म दिनदिन। Thank you.
यति मिठो गीतसँगै जोड्न चाहे साइलीहरूको अघि कृशलजीलाई चाहिँ जोडेँ, यहाँलाई चाहिँ कतिको आउँछ त्यो म्यासेजहरू?
मलाई माया गर्नुहुन्छ, धेरैजनाले माया गर्नुहुन्छ होइन।
स्पेसल के छ कृशलजी साइली
दाइको त
होइन, त्यस्तो केही पनि छैन होइन। त्यो अहिले जस्ट आफ्नो एउटा गोल छ, लक्ष्य छ, त्यसलाई चाहिँ फलो गर्नु छ अहिले, त्यसलाई चाहिँ पहिला कम्प्लिट गर्नु छ। डिप्लोमेटिक कुरा गरे जस्तो हुन्छ, तर खासमा रिजनै त्यही हो, किनकि पहिलेदेखि सोसल वर्क
मलाई हेरेर बोल्नु नि एकचोटि।
अब आफ्नो गीतको पनि त्यो एउटा माहौल छ, त्यसपछि यता सोसल वर्कको पनि एउटा माहौल बनिरहेको छ। त्यो हुनाले अहिले त्यतातिर केही पनि सोच्न चाहेको छैन, अझ केही पनि छैन।
दायाँ बायाँ छैन। ओके, अब कृशलजीबाट नि एउटा गीत सुनौँ, त्यसपछि हामी बिट मार्नेछौँ।
मलाई
धेरै गीत गाउन लगायो।
होइन, it's okay, हुन्छ।
कुसुमे रुमाल
गिटार हान्नु।
होइन, ठिक छ। मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you.
Thank you so much, धेरै धेरै मिठो गीतहरू सुनाउनु भयो। ओके, अब नयाँ प्लानिङ दर्शकहरूको लागि अरू केही छ भन्नुपर्ने म्यासेज?
नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैजनालाई। जतिले माया गरिदिनु भयो, अघि पनि दिइसकेँ, अब फेरि पनि नयाँ वर्षको राम्रो गर्नुहोला, अझै उत्तरोत्तर प्रगति होस्, त्यो एकदम शुभकामना दिन चाहन्छु। नयाँ गीत लिएर आउँदैछु दुईजना दाजुभाइ, त्यसलाई पनि माया गरिदिनु होला। साङ्गीतिक करियर नै अब अगाडि बढाउने जमर्को छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि ध्रुव सुन्तली फाउन्डेसनले चाहिँ एउटा देशको एउटा गरिमा चाहिँ निर्माण गर्न लागिरहेको छ, त्यसलाई पनि साथ दिनुहोला, त्यसलाई पनि सहयोग गरिदिनु होला। ठाउँ ठाउँमा हामी आउँदैछौँ यसै कार्यक्रमको लागि अपेक्षा आश गर्दछु होइन, जुन माया काठमाडौँबाट पाइयो त्यो अन्त ठाउँबाट पनि पाइयोस्, हाम्रो आफ्नै देशको विकास हो, त्यसलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके, कृशलजी के छ?
First of all नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँहरूलाई। अनि दाइले भन्नुभएको जस्तै ध्रुव सुन्तली फाउन्डेसन हाम्रो देशको एउटा गरिमा हो होइन। अनि यो मात्र ध्रुव सुन्तली फाउन्डेसनको टिम मात्र नभइकन, हामी मात्र नभइकन यहाँहरू सबैजना नै एउटा टिम हो होइन। अनि टिमवर्क भयो भने अवश्य नै छिटै बनिन्छ स्टेडियम। अनि सो सबैजनाले सहयोग गरिदिनु भयो भने अनि केही हामी सँगसँगै हुन्छ नि, केही सहयोग गरिदिनु भयो भने एकदमै हेल्प पुग्नेछ। अनि आश हामीले पनि सबैजना टिमले नै एकदम आश गरेका छौँ यहाँहरूबाट, अनि हामीले गर्ने पनि गरिरहेछौँ होइन। अनि त्यसपछि एकदम धेरै मायाको अपेक्षा राखेका छौँ होइन। हाम्रो दुईजनाको गीत पनि निस्किँदैछ, छिट्टै निस्किँदैछ। अनि एकदम राम्रो रेस्पोन्स आउँछ होला होइन। त्यही हो। Thank you so much, thank you so much.
कति स्विट पाराले भन्दै हुनुहुन्छ।
यति भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
ओके, तपाईँहरूको गीत वाचिङ गरेर बस्नुहुने दर्शकहरूले एकदमै माया साथको अपेक्षा गर्दछौँ भन्दै हुनुहुन्थ्यो उहाँले, र त्यो पुरा पनि गरिदिनु होला सम्पूर्ण दर्शकले। एकदमै रमाइलो भयो र अन्तिमसम्म हेरेर हाम्रो
अनि विशाल चौतारीलाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला।
धेरै धेरै सब्सक्राइब गरिदिनु।
हाम्रो भिडियोमा सबभन्दा धेरै कमेन्ट देख्न पाइयोस्, सबभन्दा धेरै लाइक देख्न पाइयोस्।
ओके, जस्तै दर्शकबिनहरू उहाँहरूलाई चाहिँ आज लङ टाइमपछि सँगै भेटेका छौँ र यहाँहरूलाई के कस्तो लाग्छ हाम्रो अन्तर्वार्ता अन्तिमसम्म हेरेर कमेन्ट बक्समा चाहिँ यहाँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला। अनि दुवैजनालाई thank you so much. यहाँहरूको पल शुभ रहोस्, राम्रो राम्रो गीतहरू ल्याउनु होला, सुन्न पाइयोस्। हाम्रो साथ फेरि पनि भेट हुनेछ हामी सँगसँगै। Thank you so much दुवैजना।
Thank you so much.
हस्, thank you so much. हस्।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।